बुढानिलकण्ठ कप्तान हुनुहुन्छ धीरज काजी बस्नेतजी हुनुहुन्छ। धीरजजी, अहिलेसम्मको यात्रा चाहिँ कस्तो रह्यो?
अब अहिलेसम्मको यात्रा हामी समग्रमा तिनवटा म्याच खेल्यौँ, तिनवटामा एकदमै राम्रो पर्फर्मेन्स होइन देखाएर अगाडि बढिरहेका छौँ। अब भोलि हाम्रो रुकुम पश्चिमसँग हुँदैछ, let's see कस्तो हुन्छ म्याच। अब
र अहिलेसम्म आइपुग्दा तपाईँहरूको जुन अब लगातार हार त बेहोर्नु परेको छ, तर पनि उत्कृष्ट पर्फर्म चाहिँ गरिराख्नु भएको छ। हिसाबले चाहिँ अन्य टिमहरूमा विदेशी खेलाडीको आगमन छ होइन, ती टिमहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
यसो छ दाइ, हामीले पहिलादेखि नै भनिरहेको बुढानिलकण्ठ भलिबल क्लब चाहिँ जहिले पनि लोकल प्लेयरलाई प्रायोरिटी दिन्छ होइन। अब अरू क्लबमा तिनजना कोही इन्डियन कोही पाकिस्तानी छन्। अब भविष्यको दिनहरूमा हाम्रो पनि राम्रो बजेट भयो भने, स्पोन्सर राम्रो पायो भने आगामी गेमहरूमा पनि हामी पनि अब एक्सपोजर हिसाबले आफ्नो लोकल प्लेयरलाई पनि प्रमोट गर्ने हिसाबले विदेशी हाल्न सकिन्छ कि भन्ने एउटा प्लानिङ त गरिरहेका छौँ। तर त्यही अनुसार हाम्रो बजेट स्पोन्सर सबै मिलाउनु पर्ने हुन्छ। अब यो गेम भनेको हाम्रो आफैले बुढानीलकण्ठले पहिलेदेखि नै अहिलेसम्म कुनै गेम छुटाएको पनि छैन। आफ्नै हिसाबमा दुई चार पैसा आफै क्लबको सञ्चालन गर्ने अध्यक्ष दाईहरू, आफ्नो क्लबबाट पहिला सिनियर दाईहरू खेलिराख्नु भएको दाईहरूले यसो दुई चार पैसा विदेशबाट दिनुभएको छ, यताउता डोनेट सुख दुःख जसो तसो गरेर हामीले टिम निर्माण गरेर यतिको टिम बनाउन सफल भएको छौँ। र आगामी म्याचहरूमा आगामी अरू अरू गेमहरू पनि राम्रो राम्रो प्रस्तुत गर्दै हामी अगाडि बढ्नेछ भन्ने चाहिँ हाम्रो सबै सोच छ।
यो जुन यो टिम जुन रहेको छ तपाईँको जुन एउटा मिश्रित टिम छ होइन, नेपालभित्रकै, र त्यो टिमले चाहिँ जुन पर्फर्म गरिरहेको छ कतिको सेटिस्फाई हुनुहुन्छ आफ्नो टिमप्रति?
यस्तो छ, हाम्रो नियमित रूपमा एउटै टिम चाहिँ होइन। हामी यो गेमको लागि भने विभिन्न कोही सुदूरपश्चिम, कोही पश्चिमाञ्चल, कोही गण्डकी प्रदेश होइन, कोही बागमती प्रदेशबाट मिसिएर खेल्नु भएको खेलाडीहरू छ। सबै तालमेल अझै पनि कता कता कमजोरी हो कि कोअर्डिनेसनमा हाम्रो दर्शक साथीभाइ खेलप्रेमी महानुभावहरूले पनि भनिराख्नु भएको छ। अब त्यो कोअर्डिनेसनमा हामीलाई हिजोभन्दा आज मिलाउँदै गइरहेको छौँ, आजभन्दा भोलि पक्कै पनि मिल्नेछ भन्ने हाम्रो सोच छ। अब जति म्याच खेल्यो त्यति एक्सपोजर हुँदै जाने हो, त्यति कोअर्डिनेसन मिल्दै जाने हो भन्ने अपेक्षा छ।
पक्कै यहाँले भनिसक्नु र विगतका टुर्नामेन्ट हेर्ने हो भने यसपटक चाहिँ बुढानीलकण्ठको चाहिँ एकदम उत्कृष्ट पर्फर्म नै रहेको छ होइन।
हजुर,
र इभन यसमा चाहिँ भनौँ न इनकेस अफ विदेशी खेलाडीको आगमन हुने हो भने चाहिँ यो टिम कस्तो हुन्थ्यो होला, के लाग्छ तपाईँलाई?
यस्तो छ, अब विदेशी खेलाडी आयो भने एउटा त टिमको मोरल नै माथि आउँछ, अनि हाम्रो लोकल प्लेयर जुन चाहिँ समावेश भएको टिममा त्यो उसको कन्फिडेन्ट लेभल त्यसै नै माथि आउने भयो। त्यो भयो भने तिनजना पाकिस्तानी या what ever the विदेशी प्लेयरहरू जुनसुकै देशको कुनाबाट आइदिनु भयो भने पनि हाम्रो पनि तपाईँको फाइनलसम्म पुग्ने टिम चाहिँ हुनेछ जस्तो लाग्छ मलाई। किनभने तिनजना विदेशी बाहेक अरू नेपालीहरू पनि हाम्रो टिममा राम्रो हुनुहुन्छ, लिब्रोदेखि लिएर आउटसाइड हिटर, अपोजिट सबै लिफ्टर सबै राम्रो हुनुहुन्छ। त्यही छ अब आशा।
अब आगामी खेलहरू अझै बाँकी नै छन् धीरजजी होइन, ती खेलहरूलाई चाहिँ अब कसरी लिनुहुन्छ?
हजुर, आगामी अब अझै टफ म्याचेसहरू बाँकी नै छ। हाम्रो फर्स्ट दिनमै टिपटप हेप्नेसँग परेछ, त्यहाँबाट हामीले सबै प्लेयरहरूले के सिक्नुपर्ने कुराहरू सिनियर प्लेयरबाट पनि सिकिरहेको छ। र भोलि पनि हाम्रो रुकुम पश्चिमसँग म्याच छ, उहाँको टिम पनि तिनजना पाकिस्तानी प्लेयरहरू छ। अब हामीले अब त्यही अनुसार बेलुका एउटा सानो स्ट्राटेजी बनाउँछौँ, मिटिङ गर्छौँ, डिस्कसन गर्छौँ, कसरी अगाडि जाने, कुन ब्लक पोजिसनबाट कसलाई गर्दा सजिलो होला, टिम प्लेइङ सिक्स को को राख्दा ठिक होला भनेर त्यो कोचसँग हाम्रो उसँग बसेर मिटिङ छ। त्यही अनुसार भोलिको म्याचको तयारी गर्छौँ बेलुका।
र अब अन्त्यमा आजको खेलको कुराकानी गर्ने भने धीरज काजी बस्नेतको जुन खेल थियो त्यो पर्फर्म थियो, त्यो क्राउडले पनि सपोर्ट गरिराखेको थियो होइन, र केही चाहन्थे दर्शकहरू पनि, र अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर, दर्शकहरूले नै गरेर यो ठाउँमा आइपुग्यो हो एउटा कुरा त होइन। यस्तै नै मायाहरू गर्नु, साथ सपोर्ट दिनु, हामी लोकल प्लेयरलाई पनि सपोर्ट दिनु होइन। ठिक छ, हामीले तल माथि अब भनौँ न 6-7 अब यस्तै छ, राम्रो प्रदर्शन गर्दै अगाडि बढिरहेका छौँ। आगामी म्याचहरूमा पनि हामीलाई सपोर्ट गर्नु होला, बुढानीलकण्ठलाई धेरै धेरै माया गर्नु होला र बुढानीलकण्ठले पनि हजुरहरूलाई धेरै धेरै माया गर्छ। हस् त, धन्यवाद।
Thank you sir.